हेलो साथीहरू, नमस्कार। सबैजना आरामै हुनुहुन्छ होला, म पनि ठिक छु। आज चाहिँ म यहाँ यो थाई पालक भन्ने साग यो लगाउँदैछु। यो कस्तो हुन्छ देखाउने नै छु। यताबाट सूर्यको किरण बिस्तारै उदाउँदैछ अनि म चाहिँ यो लगाउँदैछु है साथीहरू। यो चाहिँ क्लियर आएन कि जस्तो लाग्यो मलाई, त्यही भएर म क्यामेरालाई मुभ गरेर यतापट्टि लाग्छु। यहाँ लगाउँछु क्यामेरालाई ठ्याक्क अडाएर। अनि सामने छ मसँग मलहरू म चाहिँ पुरै रेडी गरिसकेँ कि। यो चाहिँ थाई पालक, यसको दाना, यसको बिउ चाहिँ यस्तो हुँदो रहेछ, यो बटरमासको दाना जस्तो। अनि यसलाई ट्याक ट्याक लगाउँछु म, कस्तो हुन्छ तपाईँहरूलाई देखाउने छु यसको हार्भेस्ट कस्तो हुन्छ भन्ने कुरो। ट्याक ट्याक रोपेर थाई पालक यसको साग उमारेर खानुपर्छ गाइज, मेहनत गर्नुपर्छ। यसरी साग खानलाई चाहिँ यसरी मेहनत गर्नुपर्छ है साथीहरू। बिहान बिहान 6 बजे उठेर बारीमा, त्यही पनि पुसको महिनामा बारीमा खर्छु यसरी साग। यसरी गऱ्यो भने चाहिँ अर्ग्यानिक भन्दा नि अर्ग्यानिक खान पाइन्छ कि। पुरै अर्ग्यानिक, यसमा युरिया पनि युज हुँदैन अनि केही पनि युज हुँदैन। एकदमै गाईको गोबर मल युज गरेर म चाहिँ यो फुलाउने कोसिस गरिरहेको छु कि। थाइल्यान्डमा चाहिँ के हालेर बनाउँथ्यो थाहा छैन, तर म चाहिँ गाईको गोबर लगाएर बनाउँदैछु उमार्दै। फाइनल्ली मैले यतातिर चाइनिज साग लगाएँ, जुन नाम थियो यसको पक्चै। अनि उतापट्टि चाहिँ मैले गाजर लगाएँ होइन। अनि यतापट्टि चाहिँ मैले थाई साग, यो चाहिँ थाई पालकको रहेछ, यो चाहिँ यहाँ लगाएँ यतापट्टि। अनि यो कति दिनमा उम्रिन्छ, कस्तो हुन्छ, यसको कतिको राम्रो हुँदो रहेछ, तपाईँहरूलाई म अर्को भिडियो केही दिन पछाडि भिडियोमा बनाउने नै छु। अनि यता देख्न सक्नुहुन्छ बिहानको सूर्यको किरण। अनि आजको भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। च्यानल यदि भिडियो राम्रो लाग्यो भने अरूलाई सेयर पनि गर्न सक्नुहुन्छ। लाइक चाहिँ गर्न नबिर्सिनु होला भन्दै यहाँ सूर्यको किरण, तोरीको फुल, वाउ कस्तो दामी देखिन्छ, वाउ। अनि यतातिर पुरै सहर जुन हो ललितपुर सिटी भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, बाई बाई। बारीतिर सागहरू यस्तो छ कि छोटो भिडियो बनाएको छु आज चाहिँ म, धेरै लङ बनाएन किनकि मेरो टाइम छैन, म क्लास पनि जानुपर्ने छ अहिले एकछिनमा भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त बाई बाई, नमस्कार।